Hey guys and welcome back to my new another video. So एक दिनको लागि लेट भयो, त्यसको लागि चाहिँ सरी। मेरो आफ्नो फोन चाहिँ युज गर्न मिलेको छैन, मैले टचै नगर्दा पनि मेरो मोबाइलको स्क्रिन चाहिँ जताततै टच हुने भएको छ। सो म चाहिँ प्यारेन्ट्सको फोन युज गरेर भिडियो गराउँदैछु, त्यही कारणले गर्दा तपाईँहरूलाई मेरो आवाज डिफ्रेन्ट लाग्न सक्छ है। ल छोडौँ यो कुरालाई र न्युजतर्फ जाउँ, फुटबल रिलेटेड न्युज। पहिलो नम्बरको न्युज चाहिँ अलि नराम्रो छ, किनकि एक समयमा PSG जस्तो क्लबहरूसित भिड्ने क्लब हो। एक समयमा म्याल्कम र कुन्डे जस्तो खेलाडीहरू जसले बार्सिलोनाको इन्ट्रेस्ट तानेको थियो, त्यो खेलाडीहरू यो क्लबमा खेल्ने गर्थ्यो। अहिले यो क्लब टोटली ब्याङ्क्रप्ट भएर फ्रान्सको थर्ड डिभिजन लिगमा खेल्न पुगेको छ। बस 2-3 दिन अगाडि नै हो बोर्डेक्स क्लबको प्रेसिडेन्टद्वारा बोर्डेक्स क्लबले अफिसियली अनाउन्स गरेको कि बोर्डेक्स क्लब टोटली ब्याङ्क्रप्ट भएको छ। फ्रान्सको इलाइट लिगमा खेल्ने क्लब अहिले थर्ड डिभिजनमा पुगेको छ। कुनै पनि इलाइट डिभिजनमा खेल्ने क्लब थर्ड डिभिजनमा पुग्नु भनेको यो कदापि राम्रो कुरो होइन। यो कुरा चाहिँ ध्यान दिएर ठुल्ठुलो क्लबहरूले पनि सिक्न पर्ने हुन्छ। अब म त होपै गर्छु कि बोर्डेक्स क्लब पनि आफ्नो गल्तीहरूलाई सिकोस् र गल्तीहरूलाई सुधारेर फेरि इलाइट लिगमा खेल्न आओस्, किनकि PSG जस्तो क्लबहरूसित भिडिने क्लब हो एक समयमा। ल अब आजको हाम्रो दोस्रो खबर चाहिँ चेल्सीबाट आएको छ। चेल्सीले चाहिँ दुईटा प्लेयरलाई साइन गरेको छ। एउटा हो डिफेन्डर जसको नाम हो आरन आन्सेल्मिनो। यो प्लेयर चाहिँ पहिला बोका जुनियर्समा खेल्ने गर्थ्यो। बोका जुनियर्स चाहिँ अर्जेन्टिनाको लिगमा खेल्ने क्लब। अब तपाईँहरूले अर्जेन्टिनाको लिग त हेर्नुहुन्न होला, खासै मैले पनि हेर्दिनँ। यो प्लेयरलाई चाहिँ साइन गर्न चेल्सीले $20 मिलियन खर्च गरेको छ। 19 वर्षको प्लेयर हो, बोका जुनियर्समा खेल्ने डिफेन्डर हो। अब अर्को प्लेयर चाहिँ गोलकिपर हो जसको नाम चाहिँ फिलिप योर्गेन्सन हो र यो गोलकिपरलाई साइन गर्न चाहिँ 24.5 मिलियन युरोज खर्च गरेको छ है चेल्सीले। र यो दुइटै प्लेयर चाहिँ लङ टर्म डिलमा आएको हो। लङ टर्म डिल भनेपछि तपाईँले 5 वर्षको कन्ट्र्याक्ट भन्दा बुझ्न सक्नुहुन्छ या त्योभन्दा बढी। अर्को खबर चाहिँ डेभिड डेगा आफैले कन्फर्म गरेको छ कि अबदेखि चाहिँ डेभिड डेगा सिरिया लिगको जिनोवा क्लबमा खेल्नेवाला छ भनेर। उसले पब्लिक इन्टरभ्यूमा आफैले भनेको थियो कि जिनोवादेखि उसलाई अफर आएको थियो फर्स्ट गोलकिपरको रूपमा खेल्नको लागि र डेभिड डेगाले यो अफर एक्सेप्ट गरेको छ र यो आउने सिजनबाट चाहिँ डेभिड डेगा सिरिया लिगमा जिनोवा क्लबसित खेल्नेछ भनेर। बस अब यो कन्ट्र्याक्ट साइनिङ गर्न मात्र बाँकी छ भन्ने कुरा गरेको थियो उसले। अर्को न्युज चाहिँ बार्सिलोनासित रिलेटेड छ। बार्सिलोना चाहिँ राफिना राइट विङमा खेल्ने प्लेयर, अहिले राइट विङमा चाहिँ यामाल एकदमै राम्रो ट्यालेन्ट निस्किरहेको छ, त्यही कारणले गर्दा चाहिँ बार्सिलोना अहिले राफिनालाई बेच्न चाहन्छ र राफिनाको लागि चाहिँ अफर आएको छ साउदी लिगबाट। पहिलो अफर चाहिँ आएको थियो अलसाड, जसबाट अलसाडले चाहिँ कति 50 मिलियन युरोजको अफर दिएको थियो, जुन चाहिँ बार्सिलोना चाहिँ चाहँदैन। बार्सिलोना एटलिस्ट 90 मिलियन युरोजको अफर चाहन्छ राफिनाको लागि, किनकि राफिनाको गेम फर्स्ट हाफ लालिगामा नराम्रो गए पनि सेकेन्ड हाफ चाहिँ राम्रो गएको थियो र च्याम्पियन्स लिगमा पनि राफिनाको पर्फर्मेन्स एकदमै राम्रो थियो। र अर्को अफर चाहिँ आएको छ साउदी अरेबियाकै अल नसरबाट। अल नसरले चाहिँ चाहन्छ कि सादियो माने र राफिनाको कम्बिनेसन हेर्न पनि चाहन्छ भन्ने यसो रिपोर्ट आएको थियो र राफिनाको लागि अल नसरले चाहिँ 100 मिलियन युरोज दिन तयार छ है, रिपोर्ट अनुसार हो। यो पनि कन्फर्म चाहिँ भएको छैन, यो र्युमर, यसलाई चाहिँ र्युमरको रूपमा लिन सक्नुहुन्छ। रिपोर्टेडली प्रिमियर लिगको क्लब आर्सेनल पनि राफिनालाई कन्सिडरमा राखेको छ। राफिनाको च्याम्पियन्स लिगको गेम राम्रो गएको थियो र बुकायो साकाको खासै राम्रो भन्न मिलेन, त्यही कारणले गर्दा चाहिँ मिकेल आर्टेटा राइट विङमा बुकायो साकालाई एउटा राम्रो कम्पिटिसन दिनको लागि राफिनालाई साइन गर्ने जस्तो कुरा गरेको छ। अब हेरौँ, राफिनाको डिसिजन हो। बार्सिलोना त राफिनालाई बेच्न चाहन्छ, तर राफिना चाहिँ बार्सिलोना छोड्न चाहँदैन र राफिना चाहिँ बार्सिलोनालाई छोडेन नछोडेन राफिना चाहिँ साउदी अरेबिया जान चाहँदैन। हुनसक्छ फ्युचरमा चाहिँ हामीले राफिनालाई प्रिमियर लिगमा खेल्दै गरेको देख्न पाउन सक्छौँ आर्सेनल क्लबसित। अब अर्को न्युज चाहिँ निको विलियम्ससित रिलेटेड छ। यो न्युज चाहिँ अब स्याड न्युजै भनौँ बार्सिलोना फ्यान्सको लागि, किनकि निको विलियम्सलाई साइन गर्ने रेसमा PSG पनि कुदेको छ, साथमा निको विलियम्सको अहिलेको क्लब एथलेटिक बिलबाओ पनि कुदेको छ है। एथलेटिक बिलबाओ चाहिँ निको विलियम्सको कन्ट्र्याक्ट एक्सटेन्ड गर्न चाहन्छ अझै कति 4-5 वर्षको लागि र साथमा PSG पनि निको विलियम्सलाई साइन गर्न चाहन्छ, किनकि एम्बापे गयो र लेफ्ट विङ्गर चाहिएको छ PSGलाई। त्यही कारणले गर्दा बार्सिलोना, PSG र एथलेटिक बिलबाओ तिनटै क्लब अहिले निको विलियम्सको पछाडि लागिरहेको छ। बार्सिलोना चाहिँ अहिले रिपोर्टेडली निको विलियम्सको बढेको पैसा पनि तिर्न तयार छ। अहिले 62 मिलियन युरोज पुगेको छ 58बाट निको विलियम्सको भ्यालु र बार्सिलोना त्यो पनि तिर्न तयार छ र PSGसित पैसाको कमी छैन, सजिलै त्योभन्दा बढी तिर्न पनि सक्छ PSGले। तर फ्याब्रिजियोको रिपोर्ट अनुसार चाहिँ निको विलियम्सले डिसाइड गरिसक्यो कि ऊ कुन क्लबमा खेल्न चाहन्छ भनेर। अब निको विलियम्सले एनाउन्स गरेपछि थाहा हुन्छ बल्ल कि ऊ बार्सिलोना जान चाहन्छ, PSG जान चाहन्छ या एथलेटिकमै आफ्नो कन्ट्र्याक्ट एक्सटेन्ड गरेर बस्न चाहन्छ। आजको अर्को न्युज चाहिँ एथलेटिको म्याड्रिड, रियल सोसिएडाड र बार्सिलोनासित लिङ्क छ। पहिलो न्युज चाहिँ एथलेटिको म्याड्रिडले रोबिन ले नोर्म्यान नामको डिफेन्डरलाई रियल सोसिएडाडदेखि 35 मिलियन युरोजमा किनेर ल्याएको छ। यो रोबिन चाहिँ स्क्वाडमा, रियल सोसिडाडको स्क्वाडमा स्टार्टर प्लेयर हो र त्यही रोबिनलाई रिप्लेस गर्नको लागि रियल सोसिडाड चाहिँ बार्सिलोनाको डिफेन्डर क्लेमेन्ट लेङ्लेटलाई आँखा लगाइरहेको छ। लेङ्लेट चाहिँ अहिले एस्टन भिला गएको थियो लोनमा खेल्नको लागि र अहिले प्री सिजन टुरमा जाँदैछ। तर सिचुएसनलाई हेर्ने भने चाहिँ बार्सिलोना पनि लेङ्लेटलाई बेच्न चाहन्छ। अब क्लेमेन्ट लेङ्लेटलाई किन्नको लागि पैसाको कति कति अफर आउँछ थाहा छैन। यो चाहिँ रियल सोसिडाड र एस्टन भिलामै डिपेन्ड गर्छ, किनकि एस्टन भिला पनि लेङ्लेटलाई राख्नको लागि कन्सिडर गरिरहेको छ र रियल सोसिडाड चाहिँ मेन डिफेन्डरको रूपमै पर्मानेन्ट डिलमा साइन गर्न चाहन्छ क्लेमेन्ट लेङ्लेटको लागि र बार्सिलोना पनि पर्मानेन्ट डिलमा लेङ्लेटलाई बेच्न चाहन्छ। अब हेरौँ के हुन्छ, फ्युचरमै थाहा हुन्छ। र अब अर्को न्युज चाहिँ आएको छ टोटेनहाम हटस्पर्सबाट। टोटेनहामले चाहिँ अझै एउटा साउथ कोरियन प्लेयर जसको नाम हो याङ मिन ह्योक, यो प्लेयरलाई साइन गरेको छ र यो प्लेयर चाहिँ टोटेनहाममा 2025 जनवरीमा आउनेवाला छ है। अब 6 महिना जति चाहिँ यो प्लेयर अझै पनि आफ्नै यो फर्मर क्लबमै खेलिराख्नेछ, जुन क्लबको नाम हो ग्वाङवोन एफसी। र यो प्लेयर चाहिँ 18 वर्षको एट्याकिङ फरवार्ड प्लेयर हो, साउथ कोरियन लिगमा खेल्ने प्लेयर। र आजको लास्ट खबर चाहिँ म्यान्चेस्टर सिटीदेखि आएको छ। म्यान्चेस्टर सिटी चाहिँ एउटा ब्राजिलियन राइट ब्याकलाई किन्नको लागि तयारी गर्दैछ है, जसको नाम र यो प्लेयरको नाम हो यान कुटो। यो प्लेयर चाहिँ जिरोनामा खेलिरहेछ अहिलेसम्म र म्यान्चेस्टर सिटीले चाहिँ यो प्लेयरलाई साइन गर्नको लागि 30 मिलियन युरोजको अफर राखेको छ जिरोनाको टेबलमा। अब हेरौँ जिरोनाले यो प्लेयरलाई बेच्छ कि नै, किनकि यो प्लेयरको डिफेन्सिभ एबिलिटिज र पेस चाहिँ एकदमै राम्रो छ र म्यान्चेस्टर सिटीलाई पनि काइल वाकरलाई रिप्लेस गर्नको लागि यो प्लेयर एकदमै पर्फेक्ट रहेको छ। भिडियो यहाँसम्म हेर्नुभएकोमा सबैजनालाई धन्यवाद र प्लिज तपाईँहरूको साथीहरूको ग्रुपमा यो भिडियोलाई सेयर गरिदिनुहोस् र जसले फुटबल रुचाउँछ त्यो साथीहरूलाई यो भिडियो सेयर पनि गरिदिनुहोस्। प्लिज भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। मलाई मोटिभेसन पनि चाहियो नि त भिडियो गराइराख्नको लागि। म कन्सिस्टेन्ट बन्ने कोसिस गरिरहेको छु तर किस्मतले खासै राम्रो साथ दिएको छैन। मेरो मोबाइल पनि बिग्रियो, तैपनि म मेरो प्यारेन्ट्सको फोनबाट भिडियो गराइरहेको छु र मेरो मेहनतलाई कन्सिडर गर्नुहोस् र प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। म चाहिँ यस्तै अर्को फुटबल रिलेटेड न्युज भिडियोमा भेट्नेछु तपाईँहरूलाई। तबसम्मलाई चाहिँ म बिदा हुन्छु। हस्त धन्यवाद।